नमस्कार दर्शकवृन्दहरू, स्वागत छ तपाईलाई नेपाली कथामा। नेपाली कथामा आज युक्रेनमा प्रचलित कथा, कथाको शीर्षक लोभ। कथा सुनाउन भन्दा अगाडि रसिया र युक्रेनको युद्ध अहिले चलिरहेको छ। युद्धका क्रममा घाइते भएका र ज्यान गुमाएका सम्पूर्णप्रति शोक व्यक्त गर्दै यो युद्ध चाँडै सकियोस् भन्ने कामना पनि ईश्वरसँग गर्दै आजको कथातिर लागौं। कथा लोभ। दाउरे भिराली जब सहरमा दाउरा बेच्न जान्थ्यो, उसले आफ्ना परिवारसहित त्यही बस्न पाए हुन्थ्यो भनेर कल्पना गर्थ्यो। एक दिन उसले सहरमा काम गर्ने विचार गर्यो। भोलिपल्ट ऊ सहरतिर जाँदै गर्दा उसले श्रीमती र बालबच्चालाई सहरबाट छिट्टै फर्केर उनीहरूलाई त्यतै लैजाने आश्वासन दियो। सहर पुगेर केही खानेकुरा खायो र घर घरमा गएर काम पाइन्छ कि भनेर सोध्न थाल्यो। केही घरमा उसले सानोतिनो काम पायो। उसले ती काम खुसी खुसी गर्यो। यसरी उसका दिन बित्न थाले। उसले दिनरात मेहनत गरेको देखेर त्यहाँका मानिसहरूले उसलाई मन पराउन थाले। ऊ कहिले कसैको बगैँचामा काम गर्थ्यो, कहिले कसैको सामान किनमेल गरेर ल्याइदिन्थ्यो। यसरी केही दिन बित्यो। एक दिन उसले एउटा ठूलो पसलमा काम पायो। उसको तलब निकै थियो, खर्च भने निकै कम थियो। तलब धेरै, खर्च थोरै भएपछि बचत गर्न थाल्यो। केही महिनाभित्रै उसको धेरै पैसा जम्मा भयो। ऊ आफ्नी पत्नी र केटाकेटीलाई सहर ल्याउने तयारी गर्न थाल्यो। तयारी गर्दा उसको मनमा विचार आयो, गाउँको घरमा पुग्न धेरै हिँड्नुपर्छ। यति धेरै पैसा लिएर हिँड्दा चोरले लुटेर लैजान पनि सक्छ। उसको घर पुग्न जंगलको बाटो जानु पर्थ्यो। उसले आफ्नो पैसा एउटा काठको सन्दुकमा राखेर तालचा मार्यो र त्यसलाई सहरको प्रतिष्ठित धनवान व्यक्तिलाई राख्न दिने सोच बनायो। एकपटक उसले त्यही धनवान व्यक्तिको बगैँचामा काम पनि गरेको थियो। उसले खुसी भएर धेरै ज्याला पनि दिएको थियो। त्यो घटना याद गर्दै उसले सोच्यो, त्यो साहु लोभी छैन, त्यसै कहाँ मेरो पैसा सुरक्षित रहन्छ। भिराली त्यो धनवान साहु कहाँ पुग्यो र आफ्नो समस्या बतायो। त्यो कुरा सुनेर धनवानले भन्यो, ठिक छ, तिमी ढुक्क भएर यो सन्दुक यहीँ छाडेर जाऊ, यहाँ सुरक्षित हुन्छ। बालबच्चा लिएर आएपछि कुनै पनि समय लिएर जानु। भिराली खुसी भएर गाउँ गयो। गाउँमा केही दिन बसेर ऊ श्रीमती र केटाकेटी लिएर सहर फर्क्यो। सानो घर बनाएर परिवारसँग जीवन बिताउने मिठो कल्पना थियो उसको। भिरालीले पत्नी र बालबच्चालाई एक ठाउँमा राखेर धनवानको घरमा गयो। उसले भन्यो, म गाउँबाट फर्केको छु, कृपया मेरो सन्दुक मलाई फिर्ता दिनुहोस्। सन्दुक? कुन सन्दुक? तिमीलाई म चिन्दिनँ। तिमीलाई मैले पहिलो पटक अहिले देख्दैछु। मलाई तिमीसँग कुरा गर्न फुर्सद छैन, तिमी गइहाल। त्यो धनवानले रिसाउँदै भन्यो। धनवानको नियत खराब भएको थियो। ऊ भिरालीका सबै धन हडप्न चाहन्थ्यो। भिरालीले निकै प्रार्थना गर्यो, रोयो करायो, तर धनवानलाई केही असर परेन। भिरालीसँग कुनै प्रमाण थिएन, त्यसैले नम्र भएर त्यहाँबाट जानुबाहेक उसँग अरू उपाय थिएन। भिराली सडकको किनारमा बसेर रुन थाल्यो। त्यही बाटो भएर एक महिला आइपुगिन्। भिराली रोएको देखेर सोधिन्, के भयो, यसरी केटाकेटी झैँ किन रोएको? भिरालीले सबै घटना सुनायो। ती भद्र महिलाले भिरालीलाई यसरी रोएर काम बन्दैन भनेर आफ्नो घर लगिन्। घर पुगेर ती महिलाले एउटा ठूलो सन्दुकमा ढुङ्गाहरू भरिन्। ती महिलाले आफ्ना छोरालाई भनिन्, हामी सबै धनवान कहाँ जान्छौँ। भिराली धनवानको कोठाभित्र पसेपछि तिमी पनि कोठाभित्र पस्नु र बुबा फर्कनु भयो, छिटो घर जाउँ भनेर भन्नु। ती महिलाले त्यो ढुङ्गाले भरिएको गह्रौँ सन्दुक नोकरलाई बोकाएर त्यही धनवान कहाँ गइन्। भिराली कोठा बाहिर लुकेर बस्यो। भित्र जानु अघि ती महिलाले भिरालीलाई भनिन्, मैले खोकेपछि तिमी भित्र पस्नु। उनले आफ्ना छोरालाई पनि फेरि योजना बुझाइन्। यति गरेपछि उनी त्यो बाकस बोकाएर धनवानको घरमा छिरिन्। महिलाको हातमा गह्रौँ सन्दुक देखेर आज थुप्रै सम्पत्ति हात लाग्ने भयो भनेर मनमा नै त्यो धनवान खुसी भयो। पक्का पनि सन्दुक यहाँ सुरक्षित राख्न ल्याएको हो भन्ने अनुमान उसले गरिराखेको थियो। धनवानको अगाडि सन्दुक राखेर ती महिलाले भनिन्, मेरा पति अचेल व्यापार गर्न विदेशमा जानुभएको छ, गएको पनि धेरै समय भइसक्यो, कहिले घर फर्कनुहुन्छ त्यो पनि थाहा छैन। यति धेरै धन सम्पत्ति छन्, आफूसँग साथ राख्न पनि डर मर्दछ। सम्पत्तिका लागि जीव ज्यानमा क्षति पनि पुर्याउन सक्छन्। घर छोडेर कतै जान पनि डर छ। मेरा पति नफर्कुन्जेल म तपाईँको जिम्मामा छोड्न सक्छु? हुन्छ हुन्छ, किन नहुनु, यस्तै अप्ठ्यारो परेका मानिसको सेवाका लागि म छु नि, धनवानले भन्यो।
ती महिलाले भनिन्, मैले माग्ने बित्तिकै मेरो सन्दुक मैले पाउँछु होइन त? सहरका सबैलाई थाहा छ मेरो इमान्दारी, तपाईँ निश्चिन्त रहनुहोस्। फिर्ता माग्दा केही गडबडी हुन्छ कि भनेर म डराइरहेको छु। यति भनेर उनले खोक्न थालिन्। बाहिर लुकेर सबै कुरा सुनिरहेका भिराली बिस्तारै कोठामा पस्यो। धनवानको आँखा भिरालीमा पर्यो। उसले सोच्यो, हे भगवान, यो मूर्ख किन आउँछ यहाँ? यस्तो घडीमा यसले सबै कुरा फुस्कायो भने यति ठूलो सन्दुक मेरो हातबाट गुम्छ। यसको बाकस सानो छ, धेरै सम्पत्ति पनि छैन। यसको बाकस फर्काएर इमान्दारपनको परिचय दिए भने यो बाकस हात पर्छ। यो विचार गरेर धनवान भिरालीतिर गयो र उसको कुममा प्रेमपूर्वक हात राख्दै भन्यो, आऊ भिराली आऊ, तिम्रो सामान सुरक्षित छ, लिएर जाऊ। उसले महिलातिर हेर्दै भन्यो, लौ हेर्नुस्, यो मानिस केही दिन अघि रुपियाँले भरिएको सन्दुक यहाँ सुरक्षित राखेको थियो, अहिले म त्यही बाकस उसलाई फिर्ता दिँदैछु। यति भनेर त्यो धनवानले भित्र गएर एउटा सानो सन्दुक लिएर आयो र भिरालीलाई दियो। धनवान महिलाले ल्याएको बाकसतिर हेर्दै यो बाकसमा कति धन होलान् भनेर अन्दाज लगाउँदै थियो। त्यही बेला महिलाको छोरा हस्याङ फस्याङ गर्दै भित्र पसेर भन्यो, आमा, बुबा घरमा आउनुभयो, हाम्रा लागि धेरै सामानहरू लिएर आउनुभएको छ, छिटो हिँड्नुहोस्। महिलाले धनवानतिर हेर्दै भनिन्, महाशय, मेरा पति घर फर्किनु भएछ, अब म जान्छु। तपाईँले देखाउनु भएको सद्भावप्रति म आभारी छु। अब यो बाकस घरमा राख्न कुनै डर छैन। यति भनेर नोकरलाई त्यो गह्रौँ बाकस बोकाएर घरतिर लागिन्। बाहिर आएर भिरालीले ती महिलालाई धन्यवाद दिए र खुसी हुँदै घर गयो। तपाईँलाई युक्रेनको यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गर्न नबिर्सिनुहोला। यो कथा बसाइबाट भने म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।